जुन मृतकको आत्माको निम्ति चाहिँ अवश्य पनि अमिताभ बुद्ध जुन छ उहाँको चित्त विज्ञानसँग लिङ्क गराउनको निम्ति अत्यन्तै अत्यन्तै तपाईँको चाहिँ फाइदा, महिमा, महत्त्व रहेको छ। र यो धुमेन, यसलाई भन्छ धुमेन मोलम, धिसिन मोलम पनि भन्छ। अब सुन्नुभयो तपाईँहरू, खास गरी तपाईँहरू जब यो सुरु भएपछि गल्ती हाम्रो हो, सूचना पहिला दिनुपर्ने हुन्छ। यो जब धुमे मोलम जब यो चाहिँ सुरु भएपछि अन्तसम्म कोन्चो सुङ्गा छ्यासलो नमो मञ्जु श्री नमो सुरी नमो उत्तम श्री सोहा त्यो नआउनेसम्म तपाईँहरू ढोकेको ढोके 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 गर्नु ठ्याक्कै आधा घन्टा लाग्छ, 45 मिनट लाग्छ। अब यसैमा चाहिँ तपाईँहरूले एकदम त्रुटि शोधन, आफ्नो त्रुटिलाई शोधन गर्ने हो कि। त्रुटि शोधन विशेष गरेर के हो त भन्दाखेरि दिक्प मिले स्याप्प मिताबे भनेको छ, घ्योपा मिले स्याप्प मिताबे। प्रायश्चित छैन भने पाप कटिँदैन रे। प्रायश्चित भनेको घ्योपा भन्छ कि घ्योपा, घ्योपा मेना स्याप्प मिताबे भनेर यहाँ आइसक्यो। यसको अर्थ के हो त भन्दाखेरि प्रायश्चित जब मान्छेले ओहो मैले किन पाप गरेँ होला, हिजोको दिन मैले गर्न नहुने थियो, गल्ती गरौँ नि हेत्तेरिका भनेर प्रायश्चित गरेन भने पाप शुद्ध हुँदैन भन्ने कुरो धोमे मोलम अमिताभ बुद्धको चाहिँ भेसिन मोलम महासुखवती भुवनमा चाहिँ तपाईँको चाहिँ अमिताभ बुद्धको चाहिँ जुन के अरे चित्त विज्ञानसँग लिङ्क गराउने तपाईँको चाहिँ जुन छ के अरे यो महा चाहिँ तपाईँको चाहिँ जुन पुण्य परिणाम र बोधि परिणाम र प्राणिदानभित्र चाहिँ उल्लेख गरिएको छ। अब हेर्नुहोस् यहाँ, अब यहाँनिर चाहिँ के चाहिँ रह्यो त भन्दाखेरि विशेष गरेर चाहिँ पसिनै खल खल गरेर ढोक्नुपर्छ। यदि यहाँ तपाईँको चाहिँ अब यति यो मनाङ्गेको घेवा हो भने, शेर्पाहरूको घेवा हो भने छोड्दैन उनीहरूले। खास गऱ्यो भने छोरी मान्छेले यस्तो घेवा गर्दाखेरि, घेवा कर्म अथवा कुनै पनि पूजापाठ गर्दाखेरि छोरी मान्छेले पछ्यौरा लगाउनुपर्छ। पछ्यौरा लगाएर तपाईँको चाहिँ पुरा छाती ढाक्नुपर्छ। हाम्रो लामा गुरुहरूले जसरी लगाउँछ नि त्यसरी नै गर्नुपर्ने हुन्छ। अनि एकदमै ढोक्नुपर्छ, पसिनै खल खल गरेर ढोक्नुपर्छ। यो एउटा के हो भनेदेखि विशेष गरेर उहाँ त बिचरा विशेष गरेर चाहिँ हाम्रो चाहिँ मर्खु आमा उहाँ त बिचरा स्वर्गीय आत्मा मात्रै रह्यो उसको त बिचरा, शरीर त छैन, हो कि होइन? नबोल्नु है, नबोल्नु, चुप्पा लगाएर बस्नु है भन्दैछु मैले।
ओ भाइ
नबोल्नु, बोल्नु हुँदैन भित्र आइसकेपछि। धेरै गाह्रो छ, धेरै धेरै दुःख छ यहाँ। उहाँले हेरिरहनु भएको छ तपाईँहरूलाई, मेरो कार्यमा को को आउनुभएको छ, को कोले के के गर्यो, तपाईँहरूको मनको कुरा सबै उहाँलाई थाहा हुन्छ। नम्बर सेक्पा सबै थाहा हुने, मनोविज्ञानले सबै थाहा हुन्छ उसले। ए लौ, धेरै विचार गर्नु है, धेरै विचार गर्नु, धेरै विचार गर्नु। कसले जहाँ खान्छ, कसले तपाईँको चुरोट खान्छ, कसले खैनी खान्छ, सबै उसले थाहा हुन्छ। त्यो सबै अशुद्ध हुने चिज हो। यहाँ एक एक उसले हेरिरहनु भएको छ। धेरै विचार गर्नुपर्छ, होसमा बस्नुपर्छ। तपाईँहरू भित्र आइसकेपछि बोल्नु हुँदैन। यो भित्र आइसकेपछि सबै फुकाले भित्र आइसकेपछि बोल्नु हुँदैन। अब बोल्नुहुन्छ भने बाहिर जाने, मजाले गफ गर्ने, एकदम धिकै मर्ने गरेर गफ गर्ने, अनि मात्र भित्र आउने धिक मरिसकेपछि। होइन भने यो ठट्टा गरेको होइन, यो सिरियसली कुरा गर्दैछु तपाईँलाई मैले, गम्भीरको विषय हो। भोलि पर्सि हामी आफै माथि पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि अहिले यो ढोक मध्येमा तपाईँको चाहिँ विशेष गरेर स्याप्प, यो चाहिँ त्रुटि शोधन स्याप्प, तपाईँको चाहिँ यो पाप देशनाको चाहिँ मध्येमा चाहिँ यो धुमे मलम भनेको एक नम्बर सार जस्तो हो। यो एउटा तपाईँको चाहिँ स्याप्पको चाहिँ तपाईँको चाहिँ त्रुटि शोधनको पाप देशना चाहिँ तपाईँको चाहिँ शोधनको निम्ति चाहिँ यो तपाईँको त्रुटि शोधनको निम्ति चाहिँ यो स्याप्प भन्छ नि। स्याप्प भनेको के हो त? थोलो स्याप, थोलो स्याप, थोलो स्याप भन्छ कि भन्दैन? भन्छ नि होइन लामो गुरुले। थोलो स्याप भनेको मैले कतै मिस्टेक होइन, चाहे जानेर चाहे नजानेर भुल गरेको छ भने त्यसलाई चाहिँ क्षमा याचना गर्दछु भनेको हो के। थोलो स्याप, थोलो स्याप, थोलो स्याप। अब हेर्नुहोस् यहाँ, हो यो हो कुरा।
प्रसाद चढाउने भन्दा अगाडि यो स्याक्पा आउँछ, बत्ती बाल्ने भन्दा अगाडि स्याक्पा आउँछ। यस्तो छ कुरा यहाँ, चाहे जानेर चाहे नजानेर। यहाँ विशेष गरेर यहाँ के भन्यो भन्दाखेरि अलिकति म यो वाचन गरेर तपाईँलाई भन्न चाहन्छु। ल्हुइगी मिगे सुम्बो थोलस्या। ल हेर्नु है, राम्रोसित सुन्नु। राम्रो सुनेन भने घोप्टो परेको चाहिँ नि, के अरे, गाग्रीमा चाहिँ नि, अनि ऊ के अरे, धारामा पानी हाले जस्तै हुन्छ। फेरि त्यो पानी त ठिक, के अरे, के भन्छ, गाग्री त ठिकै छ, होइन, तल तल चुहेको छ भने फेरि पानी रहँदैन। फेरि भन्न खोजेको चाहिँ माथिबाट थप्दै जान्छ, तल चुहिँदै जान्छ, अनि गाग्रीमा अड्किँदैन। जुन छ नि त्यो जुन पानी चाहिँ कहिले भर्ने भने आउँदैन। त्यस्तै किसिमको यसको अर्थ के हो भनेदेखि सुन्यो, सुन्नुभयो, तर मनमा राखेन भने फेरि काम छैन। त्यसलाई भन्छ हामी लामा भाषामा लेखा मे, काम छैन भनेको। त्यसले गर्दा यहाँ के भन्यो त, सुन्नु है यहाँ। सोक्चे मजिन मिसाङ चुएस त। अब सुन्नु, यहाँ भनिसक्यो, थोमा मेबी धुइने दाता भर। यस्तो मिठो शब्द यहाँ छ, सुन्नु है, के भनेको रहेछ यो शब्दले, के भन्यो त हामीलाई बिचरा। थोमा मेने दुई दिन दाता भर, अनादिकालदेखि अहिलेसम्म, अनादिकाल, परापूर्वकालदेखि अहिलेसम्म, हामी जन्मिनु भएको भन्दा पनि पहिला पूर्व जुनीदेखि अहिलेसम्म भनेको थोमा मेने धुइनी दाता भर अहिलेको समयसम्म सोक्चे मजिन लेदङ मिसाङ चुए। हाम्रो शरीरले बडी, स्पिच एन्ड माइन्ड भन्छ हो। हो, वचन, के अरे, शरीर, वचन, मन। शरीर, वचन, मनले जानेर चाहे नजानेर 10वटा अकुशल कर्महरू गर्छ, 10वटा पापहरू गर्छ, मिके व च्यु भन्छ। यहाँ आइसक्यो। ल हेर्नु त, सोक्चे भनेको लुइकी गोने सुम आउँछ, शरीर गर्ने तीनटा पाप आउँछ। सोक्चे भनेको प्राण हत्या गर्ने। ल हेर्नु त, आयो कि आएन? शास्त्रमा झुट छैन। तपाईँ हामी झुट हुन सक्छ, शास्त्र कहिले पनि झुट हुँदैन। हो, शास्त्रमा झुट हुँदैन, संस्कारमा झुट हुन सक्छ। 1, 2, 3 झुट हुन सक्छ, गलत हुन सक्छ, संस्कार, तर शास्त्रमा चाहिँ झुट हुन सक्दैन। सोक्चे भने नि, चाहे जानेर चाहे नजानेर प्राणी हत्या शरीरले गर्छ। शरीरले गर्ने तीनटा पाप, लुइकी गोनी सुम। हो, सोक्चे प्राण हत्या गरेको मैले कतै हिजोको दिनहरूमा अनादिकालदेखि मेरो शरीरले प्राण हत्या गरेको छ भने त्यो पनि पूर्ण रूपले पाप पखालेर जाओस् अथवा तपाईँको चाहिँ पाप कटेर जाओस् भन्नु खोजेको हो। मजिम्बा, ल हेर्नुहोस् है, दोस्रो चाहिँ शरीरले गर्ने पापमा मजिम्बा लेम्बा, चोरी गर्ने। चोरी त शरीरले गर्छ नि, मनले त आइज आइज भन्दा आउँदैन, होइन? मुखले पनि आइज आइज भन्दा कहाँ आउँछ त? आउँदै आउँदैन त। हातै हाल्नु पऱ्यो, लामो हात लामो गर्नु पऱ्यो, अनि मात्र अर्को चिज आउने भयो नि त। हो, सोक्चे मजिन, होइन, हो, मजिन हो, मजिन लेम्बा चोरी। चोरी गर्न हुँदैन भनेको चाहिँ यो शरीरले गर्ने दोस्रो पाप आउँछ। लुइकी गोनी सुम हो, शरीरले गर्ने तीनटा पापभित्रमा दोस्रो पाप आउँछ। मिछाङबर चेबा आयो फेरि यहाँ। हो, अब मिछाङबर चेबा भनेको चाहिँ कहिल्यै फुक भनी नआउने यौन सेक्सोलोजीका कार्यहरू। मिछाङबर चेबा, पुक कहिले आउँदैन। तृष्णा धेरै प्रकारको हुन्छ। यौनको तृष्णा, भोगको तृष्णा, नेताहरूले कुर्सीको तृष्णा। लाजा कुरो बुझ्नुभयो? सुन्नु यहाँ कुरा। यौनको तृष्णा, भोगको तृष्णा, नेताहरूलाई कुर्सीको तृष्णा भने जस्तै तृष्णा धेरै प्रकारको हुन्छ। त्यो कनाउँदाखेरि त्यो लुतो छ नि, लुतो, लुतो जस्तै हो। जति कनायो उति फुसो निस्किने के, जति कनायो उति फुसो निस्किने हो। तृष्णा भनेको चाहिँ लुतो जस्तो, लुतो आयो, कनायो, फेरि फेरि निस्क्यो, फेरि निस्क्यो, जति कनायो उति मजा आउँछ, उति फेरि कनायो। त्यस्तो तृष्णा भनेको। तृष्णा भनेको तिर्खा लाग्दाखेरि नुनिलो पानी पिए जस्तो, कहिल्यै पनि पुग पनि आउँदैन। त्यही भएर इङ्ग्लिसमा अनलिमिटेड डिजायर भन्छ नि त, अनलिमिटेड डिजायर। हेर्नु त, यस्तो कुरा छ यहाँ।
त्यस कारणले गर्दाखेरि मिछाङ चेपा कहिले तृष्णा मध्येमा यौनको तृष्णा भनेको कहिले फुक भने आउँदैन के, जति गरे पनि नपुग हुने। ल हेर, यहाँ शासनले बताइसक्यो, मिछाङ चेपा कहिले पनि फुक नआउने। ल हेर, यस्तो खतरा यो। अब तल पुर्याउने यसले हो, अब तल पुर्याउने चाहिँ हो कि चाहिँ नि मुतुलाले बिगार्छ कि थुतुनाले बिगार्छ भने चाहिँ यहाँनिर आयो कुरा। 1, 2, 3 यहाँनिर आयो। त्यही भएर सोक्चे मजिन मिसाङ चोबा लुइकी मिकी सुम्बो थोलो स्याक भन्यो। शरीरले गरेको तीनटा पापलाई म एकदम हृदयदेखि नै पूर्ण रूपले क्षमा याचना गर्न चाहन्छु, त्रुटिलाई शोधन गर्न चाहन्छु भनेको लुइकी मिके सुम्बो थोलो स्याक भनेर ढोग्नुपर्छ। कुरा सुन्नु है, स्पष्ट छ, व्यक्ति विशेषको मतलब भएन, शास्त्रको कुरा छ यहाँ। शास्त्रलाई आधार गर्नुहोस्, व्यक्ति विशेषको, चाहे को गुरुङ, को तामाङ, को के, को शेर्पा, त्योसँग सम्बन्ध भएन कि। शास्त्र सबैको साझा साझा फुलबारी हो। शास्त्रले त्यो भनिसक्यो। तपाईँ हामीमा झुट हुन सक्छ, शास्त्रमा झुट हुन सक्दैन। त्यही भएर छुठिम युल्ठिम होइन, गोन्ठिम होइन, ग्याल्ठिम होइन, छुठिममा हिँड्नु। अनि मात्र हाम्रो स्वर्गीय विशेष गरेर चाहिँ मर्खु आमाज्यू, उहाँ अवश्य पनि उहाँको दिवंगत आत्मा, मृतक आत्माले सर्व उत्कृष्ट महासुखबोधि भुवन अमिताभ बुद्धको चाहिँ प्योर ल्यान्ड, अमिताभ बुद्धको सर्व उत्कृष्ट महासुखबोधि भुवन उहाँको चित्त विज्ञानसँग एक चुट्की एक पल क्षणभरमै तपाईँको चाहिँ नि लिनु हुन सकिन्छ, नत्र भने लिनु हुन सक्दैन। त्यो यहाँभित्र आएपछि तपाईँहरू सकेसम्म बोल्नु हुँदैन, उसले हेरिरहनु भएको छ, तपाईँहरूलाई हेरिरहनु भएको छ बिचरा। सबै तपाईँहरूको मनमा के के छ विचार सबै उसलाई थाहा हुन्छ। नम्बर सेक्पा, ल हेर त, सबै थाहा हुने भनेको नम्बर सेक्पा। ओहो, नम्बर सेक्पा भने सबै थाहा हुने। ए, कति गाह्रो छ यहाँ कुरा। हामीले जिउँदोमा त केही थाहा हुँदैन नि त, उसको मनमा के छ भने मरेपछि सब थाहा हुन्छ। पाप कर्म नगर्नु जब छ नि, सास जाने बेलामा अन्तिम सबै आउँछ नि त्यहाँ। दर्पणमा फिल्म हेर्छ नि, दर्पण छाया फिल्म हेरे जस्तै हो, एक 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 सम्झिन्छ। हामीले के गर्यो, हिजो खोलोले भनिसक्यो, सुबी खोलोले भनिसक्यो, जुन छ नि सुबी खोलो तपाईँको चाहिँ नि बाबा चक्र, छलोक बाबा चक्रले भीम चित्रले भनिसक्यो हो। सिन्जी छुकी ग्याल्पो चाहिँ तपाईँको चाहिँ नि धर्मराजा तपाईँको चाहिँ नि सिन्जी छुकी ग्याल्पो यमराजले भनिसक्नुभयो, यमन्तकाले भनिसक्यो। अनि मर्ने बेलामा सबै याद आउँछ, अनि छटपटिन्छ, के गरौँ कसो गरौँ हुन्छ। त्यतिखेर छटपटी के गर्ने, it is too late, ढिलो भइसक्यो, ए ढिलो भइसक्यो। अब यतिखेर हो शरीर र मन सँगै हुँदाखेरि धर्म गर्ने, धर्म गर्ने कर्म गर्ने भनेको धर्म कर्म शर्म। जुन मान्छेको धर्म छैन, कर्म छैन, शर्म छैन, त्यो मान्छेको काम छैन, त्यसले केही गर्दैन संसारमा, जिन्दगीमा केही पनि गर्दैन। र जिउँदो जीवित रहेका भावी के अरे जिउँदो जीवित देवी देवता बुवा आमा जन्म दिने पैसाले सब थोक चिज पाइन्छ, तर तिनवटा कुरा पाउँदैन। त्यही भएर बुद्धको छ नि फोटोहरू देख्नुपर्छ तपाईँहरूले, यस्तो गरेको, यस्तो गरेको, माथि यसो गरेको बुद्धको, अनि दाहिने हातले यसो गरेको छ, कहीँ कतै देख्नुभएको छ फोटो? देख्नुभएको छैन होला। यसो गरेको छ, देब्रे हातले चाहिँ वृक्ष गठन लिएको छ हातमा। यसको अर्थ हो, हे मनुष्य, हे कुलपुत्र कालपुत्रहरू, जिन्दगीमा तिनवटा कुरा नबिर्सिनु। ल हेरी, यो संसार शून्यता संसारमा केही लिएर आउँदैन, केही लिएर जाँदैन। नङ्गै आएको थियो नङ्गै जाने हो। तँ र मेरो छैन। अब बाँचुन्जेल तेरो र मेरो, मरेपछि ढुङ्गाको चौकेरो भन्ने गीतै छ नि त। ए ल, गीत आइसक्यो। बाँचुन्जेल तेरो र मेरो, मरेपछि ढुङ्गाको चौकेरो, सिद्धियो। अब अहिले यतिखेर सोचेन भने गाह्रो छ एकदम। मर्ने बेलामा त सबै सम्झिहाल्छ। ए यो मैले भनेको होइन क्या, शास्त्रले भनेको हो, विमचित्रले भनिसक्यो। सिन्जी छुकी ग्याल्पो धर्मराजा यमराज हेमन्तकाले भनिसक्यो। त्यतिखेर सबै सम्झिन्छ। अनि त्यही भएर अनि मर्ने बेलामा घरि सिरानी होचो भयो, घरि अल्को भयो, पानी ल्याऊ मलाई भन्छ नि त, घरि ऊ ऊ ऊ आयो के आयो आयो भन्छ, अनि ब्रुक ब्रुक उफ्रिन्छ। 7 प्रकारको लक्षणहरू देखा पर्छ। पसिना आउने, कहिले पसिना नआउने पसिना आउने, कहिले नडराउने डराउने, जस्तो मै हुँ भने मान्छे पनि के गर्ने त, अब मरेपछि सिद्धियो।
सिद्धियो, अब गेम ओभर भइसक्यो, के गर्ने हो? त्यस कारणले गर्दाखेरि गाह्रो छ, धेरै एकदम गाह्रो छ। यो दुःख जसको माथि पनि आउन सक्छ बिचरा, हाम्रो आमा मात्रै होइन। यहाँ त अब हाँस्ने त कुरै छैन के, रुने मात्रै कुरो हो यहाँ। यहाँ भनिसक्यो, बुद्धले भन्नुभएको छ नि, जन्मिनु नै दुःख हो भनेको छ नि त। जन्मेपछि बुढो हुन दुःख, बुढो भएपछि रोगले लाग्न, रोगले च्याप्न, रोग लाग्ने दुःख, रोग लागेपछि मर्न दुःख, के गर्न छिकी दुःख भनिसक्यो। सिद्धि गयो, अब फसिसक्यो हामी, चुकिसक्यो हामी। त्यस कारणले गर्दाखेरि जसले शास्त्रको नीति नियममा हिँड्छ अनि त्यो मात्रै तर्छ। यो युलठिम भोन्ठिम घेलठिमले तर्दैन, 1 2 3 तर्दैन। तपाईँ जति पनि घमण्ड गर्नु न, साह्रै जस्तो त्यो टेनिस स्पोर्ट भन्ने एउटा चाहिँ उसमा टिभीमा देखाउँछ नि च्यानलमा, ट्याङ्ग घन्टी बजायो, त्यहाँबाट चाहिँ साह्रै त के को चढ्न दिने त्यो माथि उफ्रे उफ्रे फालिदिन्छ। हो, त्यस्तो साह्रै जस्तो घमण्ड हुनुहुन्न, कुखुरा जस्तो बैस हुनुहुन्न, सारैको जस्तो घमण्ड हुनुहुन्न, सर्पको जस्तो रिस हुनुहुन्न भनेर त त्यहाँ सुँगुरको जस्तो अज्ञानी हुनुहुन्न भने त त्यहाँ तपाईँको बिमा चित्रमा देखाइसक्यो। सारैको जस्तो चाहिँ नि घमण्ड हुनुहुन्न, अनि सर्पको जस्तो रिस, सारैको जस्तो घमण्ड, कुखुरा जस्तो बैस ठ्याक्कै हुनुहुन्न मान्छेमा। हामीलाई तल पुर्याउने त्यसले हो। हो, यहाँ भनिसक्यो यी लुइगी मिके सुम्बो थोलो स्याप शरीरले गरेको तिनवटा पापहरू चाहिँ सबै मेरो मैले जानी नजानी हिजोको दिनहरूमा अनादिकालदेखि परापूर्वकालदेखि मैले म नजन्मिनेभन्दा अगाडि अनादिकालदेखि मैले शरीरले त्यस्तो तिन प्रकारको के अरे कुनै त्यस्तो किसिमको चाहिँ गलतहरू चाहिँ तपाईँको गलत कार्यहरू त्यस्तो किसिमको पापहरू गरेको छ भने प्लिज मलाई क्षमा याचना दिनुहोस् हे भगवान, हे अमिताभ बुद्ध भनेर भनेको छ यहाँ। थोलो स्याप क्षमा याचना गरिदिनुहोस् हो, त्रुटिलाई शोधन गरिदिनुहोस् भनेको यो थोलो स्याप। थोलो स्याप भनेको, थोलो स्याप भनेको खास गर्ने नि गल्ती के टच, अब तपाईँको चाहिँ नि छुएको के अथवा त्यो बिगारेको भन्छ नि, त्यसलाई थोलो थोलो भन्छ क्या हाम्रो लामा भाषामा, धर्म भाषामा। स्याप भनेको शोधन होस्, शोधन होस् भनेको हो। अब यहाँ आयो झुन्टङ, झुन्टङ क्षमा सिक्सुङ ङाखेल दाङ। अब शरीरले गर्ने तिनवटा आयो फेरि, के अरे वचनले गर्ने तिनवटा, लुगी गोनी सुन, ङाकी गोनी सी आयो। अब वचनले गर्ने चारवटा पाप यहाँ भनिसक्यो। ङाकी मिकी सुनको थोलो चाहिँ जुन वचनले के के पाप गर्छ, प्लस भन्दा माइनस छैन। जन्मिने बित्तिकै हेर्नु त यो मानिसले यो चाहिँ शरीरले तिनवटा पाप, वचनले चारवटा पाप गरेको गरी गरेको गरी गरेको गरी, प्लस भन्दा माइनस छैन। जति गर्दै जान्छ उति दशग्रहले च्याप्दै जान्छ। अन्त जिउँदो पनि सुख छैन, मरे पनि सुख छैन। जिउँदो हुँदाखेरि ग्रह दशाले च्याप्छ, ओहो स्याकाक धुकाक छिकाक भन्छ नि यो। अब आमा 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 छिनछिनमा आउने ग्रह, सेकेन्ड सेकेन्डमा आउने ग्रह, मिनट मिनटमा आउने ग्रह, पल पलमा आउने ग्रह हो, दिन के अरे सेकेन्ड सेकेन्डमा आउने ग्रह, मिनट मिनटमा आउने ग्रह, अनि घन्टामा आउने ग्रह, अनि दिनमा आउने ग्रह, हप्तामा आउने ग्रह, महिनामा आउने ग्रह, एक वर्षमा आउने ग्रह, एक वर्षमा 365 दिन हुन्छ। 365 दिनमा आउने ग्रहले च्याप्छ तपाईँहरूलाई हो। त्यसपछि आएर तपाईँको चाहिँ झन् मरेपछि त कुरिसित्यो नि, झन् झन् एकदम आठौँ नरकमा चाहिँ पुऱ्याउँछ यिनले। सकेसम्म तपाईँहरूले त्याग्नुहोस्, त्याग्न सकेन भने कन्ट्रोलमा राख्नुहोस्। यो कुरा सत्य सत्य तथ्य यही हो। सत्य तितो हुन्छ, तितो मिठो हुन्छ पछि गएर, पहिला तितो हुन्छ पछि मिठो हुन्छ। यथार्थ कुरो यही हो, जुन त ठम्म। अब वचनले के के पाप गर्छ भन्दाखेरि जुन भनेको ढाँट्ने। ल हेर्नुहोस्, पहिलो वचनको पाप लुगी गोनी सुन, माइकी गोनी सीमा आउँछ। यो झुटो बोल्नु, ढाँट्नु हो, छलकपट गर्नु, सबै चाहिँ वचनले गरेको चारवटा कर्ममा आउँछ, कुकर्ममा आउँछ। जुन ठम्म भनेको चुक्ली लगाउनु, दोस्रोमा वचनले गर्ने पाप। सुन्नु अब कति पाप रहेछ। सासु बुहारीले यसो भन्यो भन्यो, उसो भन्यो भन्यो, बुहारी त तपाईँको चाहिँ सासु बुहारीले बिगारिदियो, त्यहाँबाट यसो भन्यो उसो भन्यो, बा छोरा र आमा के अरे छोरा र बाउले बिचमा फाँडो हाल्यो, त्यहाँबाट अर्को सासु बुहारीले फाँडो हाल्यो, अनि एउटा चाहिँ अनि बिचमा स्याल पस्यो, तत्र म भने त्यहाँबाट एउटा पाकिस्तानी एउटा हिन्दुस्तानी। यस्तो यस्तो चाहिँ यो वचनले गरेको दोस्रो पाप हो, क्षमा भन्छ यसलाई, चुक्ली लगाउने।
त्यो जस्तो ठुलो संसारमा पाप कहीँ छैन। छोड्नुहोस् आजैदेखि, कसम खानुहोस्। यहाँ किलखोरको आर्काले कसम खानुहोस्, भगवानको साक्षी छ नि त। हो, 1 2 3 पुण्य एकदम मिल्छ तपाईँहरूले। छोड्न सक्नुभयो भने कन्ट्रोल गर्नुहोस्। घरमा बिगार्ने केले हो? यही हो। अब अनेक किसिमको चाहिँ तनाव, चाहिँ तपाईँको चाहिँ डर, त्रास, भय, चिन्ता, शोक, तनाव, पञ्चविकार केले चाहिँ पैदा गर्छ? यसैले पैदा गर्छ, डर, त्रास, भय, चिन्ता, शोक, तनाव। त्यस कारणले गर्दाखेरि जुन ठम्म, ठम्म भनेको चुक्ली लगाउने भने नि मैले, बिचमा स्याल पसेर मिलिरहेको छ, बिचमा स्याल पसेर यसले यसो भन्यो, उसले यसो भन्यो। अब बुहारी नहुँदाखेरि अब चाहिँ तपाईँको चाहिँ सासूले यो भन्यो त्यो भन्यो भन्यो, फेरि सासू नहुँदाखेरि बुहारीले यो भन्यो र त्यो भन्यो। लोग्ने सासू बिचमा पनि त्यस्तै, सासू बुहारीको बिचमा पनि त्यस्तै, सबै यसले गर्दाखेरि हो। एकदम यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने त्योतिर तपाईँहरू लाग्नुहोस्, आजैदेखि लाग्नुहोस्। हो, भोलि पर्सि भनी होइन, खानेकुरा भोलि खाम्ला पर्सि खाम्ला, धर्मको विषयमा त ए ल म त अलि उमेर गइसक्यो मात्रै हो, कहाँ अहिले त्यो तीर्थ व्रत गर्ने होइन, अहिले नै गर्नुपर्छ तत्काल। खानेकुरा भोलि खाम्ला पर्सि खाम्ला, धर्मको कार्य अहिले नै गर्नुपर्छ। किन भन्दाखेरि आयु र वायुको ठेगाना छैन। कतिखेर टिन उडाएर लान्छ वायु आएर, कतिखेर चाहिँ आयु सिद्धिन्छ, कुन कहाँनिर ढल्छ थाहा हुँदैन। आयु र वायुको ठेगाना छैन। हो, त्यस कारणले गर्दाखेरि यो कुरा एकदम छ नि त यहाँ। त्यस कारणले गर्दाखेरि जुन ठाउँमा अब आयो अर्को फेरि एकदम तेस्रो चाहिँ वचनले गर्ने पाप छिकचुप। यहाँ भनिसके जुन त ठाउँमा छिकचुप रे, छिकचुप भनेको कडा शब्द प्रयोग गर्ने। छिकचुप, छिक भनेको शब्द हो, चुप भनेको कडा। जस्तै रङमा चाहिँ चियामा रङ कडा भयो भने कस्तो हुन्छ, मजा आउँदैन नि, खान तितो हुन्छ नि, ठिक्क भयो भने मजा आउँछ नि होइन? कफी त होइन, कफी पो कडा खाने हो त, चियापत्ती त कडा खाने होइन हो। त्यस्तै किसिमको एकदम कडा कठोर भन्छ नि, कठोर रुखो बोली, रुखो बोली भन्छ नि, हो रुखो बोली त्याग्नुपर्छ, नरम हुनुपर्छ, नरम। त्यसको नेगेटिभ पोजिटिभ हुन्छ कि, कुन त्याग्ने कुन चाहिँ तपाईँको चाहिँ अँगाल्ने हो, त्यस्तो हुन्छ। छिकचुप भनेको त्यो जिब्रो फलामले बनेको हुँदैन, तर त्यसको धारले मुटु नै चिर्न सक्छ भन्ने एउटा शब्द छ नि त। जिब्रो फलामले बनेको हुँदैन, तर त्यसको धारले मुटु नै चिर्न सक्छ। त्यस कारणले गर्दाखेरि एकदम होसियार हुनुपर्छ। शत्रु केले निम्त्याउँछ? त्यही रुखो बोलीले। शत्रु केले निम्त्याउँछ? त्यही एकदम चाहिँ तेज बोलीले हो। त्यस कारणले गर्दाखेरि मानिसको शत्रु धेरै हुन्छ, मित्र कम हुन्छ। त्यही भएर एकचोटि पिट्यो भने त दुख्छ, एकछिन हराउँछ नि त। तर बोलीले पिट्यो भने चाहिँ पक त्यसले मलाई त्यो बिचमा यसरी भनेको थियो भन्छन्, पक भन्छ, त्यो मान्छे कहाँनिर के हुन्छ थाहा हुँदैन, त्यसको ग्यारेन्टी छैन। कतिखेर कहाँनिर कुन अवस्थामा चाहिँ मर्छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि रुखो बोली कहिले पनि गर्नुहुन्न भन्छ। शास्त्रले बताइसक्यो यहाँ जुन ठाउँमा छिकचुप हो, छिकचुप भनेको चाहिँ आउने के अरे रुखो बोली, कडा बोली हो, यो हो छिकचुप हो। त्यो भएर एकदम होसियार हुनुपर्छ। ङाछल भनेको घमण्ड। तेस्रोमा चाहिँ तपाईँको चाहिँ अब छिकचुप हो, कडा शब्द प्रयोग गरेर अर्को चित्त दुखाउने, चाहे आफ्नै घरमै किन नहोस्, चाहे अपरिचित व्यक्तिसँग किन नहोस्, छिकचुप। ङाछल भनेको घमण्ड। के गर्ने, फलाना त एकदम जानेको छ, फलाना छोरा त, तर घमण्ड छ भन्छ नि। हो, अब ङाछल भनेको जिती, के जिती गर्ने, सबै कुरा मैले जानेको छ, मैले बुझेको छ भने न गुरुबाको चाहिँ कुरा सुन्छ, न आमाको कुरा सुन्छ, न बाउको कुरा सुन्छ, कसैको कुरा नसुन्ने, आफै चाहिँ तपाईँको चाहिँ अब हुन्छ नि, कोही रूपको घमण्ड, कोही धनको घमण्ड, ठिक्क चुटुक भन्छ। 16 प्रकारको घमण्डहरू हुन्छ यहाँ, ठुलो सानो गरेर, ठुलो 8वटा, सानो 8वटा। कोही पराईको घमण्ड, म यति पढेको छु, कोही चाहिँ सम्पत्ति, मसँग सम्पत्ति यति छ, कसले के गर्न सक्छ र भन्ने। कोही पराईको घमण्ड फेरि म यति पढेको छु, कोही फेरि रूपको घमण्ड, म यति सुन्दर छु, म यति ह्यान्डसम छु, के गर्ने ह्यान्डसम भएर, सुन्दर भएर? सुन्दर, धेरै सुन्दर भयो भने कसको लागि? अरूको लागि हो। सुन्दर सुन्दर भएर मक्ख पर्न भएन, मक्ख हुनै पर्दैन। त्यो सुन्दरता भनेको कुनै कसैको लागि हो, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि रूपको घमण्ड गर्न पनि बेकार छ, धनको घमण्ड गर्न पनि बेकार छ हो। त्यस्तै किसिमले तपाईँको चाहिँ पराईको के अरे घमण्ड गर्नु पनि बेकार छ। यहाँ भनिसक्यो, अब सबै छोडेर जानुपर्छ एक दिन हो, त्यसकारण चाहिँ यो वचनले गर्ने चारवटा पाप भनेको यही हो। ङाकीको नि सी भन्छ यसलाई। तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, के अरे त्याग्न सक्नुहुन्छ भने त्याग्नुहोस्, भगवान् बुद्धले जस्तो। सक्नुहुन्न भने कन्ट्रोल राख्नुहोस्, कन्ट्रोलमा राख्नुहोस्, एकदम होस, माइन्डफुलिङ भन्छ के, माइन्डफुल के भन्छ, माइन्डफुलनेस, एकदम होसियारपूर्वक हो, होसियारपूर्वक बोल्ने, होसियारपूर्वक खाने, होसियारपूर्वक हिँड्ने, होसियारपूर्वक जाने भन्छ नि। हो, यसलाई भन्छ माइन्डफुलनेस। विदेशमा धेरै जस्तो यो माइन्डफुलनेसको बढी मात्रामा चाहिँ गोराले चाहिँ प्र्याक्टिस गर्नुहुन्छ हो, विपश्यना ध्यान बस्दाखेरि। अर्को कुरा आयो तपाईँको हिकी मिकी सुम्पो थोलोस्या, त्यही भएर नप्सन लोपर्त ङाकी मिकी सुम्पो थोलोस्या हो त्यो। अनि वचनले गरेको चारवटा पाप चाहिँ पूर्ण रूपले शान्त होस् है भनेर अनादिकालदेखि वचनले गरेको चारवटा पाप मैले कतै भुलेर चाहे जानेर चाहे नजानेर गरेको छ भने सबै शान्त होस् है भनेर ढोग्नुपर्ने रहेछ। ल हेर्नुहोस्, त्यहाँबाट आयो तपाईँको नप्सन नेसो लोपत्ता वाते। अब तपाईँको चाहिँ चित्तले गर्ने तिनवटा पाप, शरीर वचन मन, मनले गर्ने तिनवटा पापमा नप्सन नेसम लोक्ता। नप्सन भनेको विषय अर्काको आशा गर्ने के, अर्काले लागेको देशमा लाउन मन लाग्ने, चरेको देशमा चर्न मन लाग्ने, लागेको देशमा लाउन मन लाग्ने, खाएको त खान मन लाग्ने हो। त्यही भएर सिम्पल लिभिङ हायर थिङ्किङ भन्छ बुद्धिस्ट। भगवान् बुद्धले के भन्नुभयो? सुन नलगाऊ भनेको छ, सुनहरू चाँदीहरू बहुमूल्य सामानहरू नलगाऊ भनेको छ। किन भन्दाखेरि त्यसमा बढी डर छ त्यसमा, कतिखेर के हुन्छ थाहा हुँदैन के। अनि फेरि पाप छ त्यहाँ। किन पाप छ भन्दाखेरि एउटाले सुनको सिक्री लगाएको देख्यो ठुलो एकदम यो, अनि हातमा बाला लगाएको देख्यो, ओहो त्यसले त त्यस्तो लगाएको रहेछ, मैले पनि लाउन पाए हुन्थ्यो, मन गयो नि त्यहाँ नेगेटिभ नकारात्मक सोच त्यहाँ गयो, घुमाइदियो, उसको दिमाग घुमाइदियो तपाईँहरूले, त्यो भएर पाप भयो नि त, सुनले घुमाइदियो त।
तपाईँले होइन सुनले घुमाइदियो।
अनि हो त्यस्तो किसिमको, त्यही भएर पाप भएको कारणले गर्दाखेरि सुन नलगाऊ, सिम्पल लिभिङ हाई थिङ्किङ हुनुपर्छ भन्ने कारण त्यो, एकदम उच्च विचार भएको साधारण जीवन हुनुपर्छ भनेको कारण त्यो। त्यही भएर नप्सम भनेको त्यो, नेसम भनेको गधाबी चिताउने, सराप्ने, एकदम नराम्रो चाहिँ तपाईँको सोचेर सम्झेर चाहिँ सराप्ने नेसम। लोक्ता भनेको मिथ्या दृष्टि, अपोजिट माइन्ड भन्छ कि। बुद्ध धर्म सङ्घको चाहिँ तपाईँको चाहिँ नि, के अरे ढोक गर्नु, बुद्ध धर्म सङ्घलाई शरीरको पाप, वचनको पाप, मनको पाप पखालिन्छ भने पनि नसोच, के के भन्छ विश्वास नगर्ने। बौद्ध धर्म सङ्घप्रति अथवा धर्मप्रति कति पनि विश्वास नगर्ने हो। हो त्यस्तो किसिमको नाप्सन नेसन लोक्ता यी तपाईँको चाहिँ नि हिकी मिकी सुम्पो थोलस्या मनले गरेको चारवटा पापलाई पूर्ण रूपले शुद्ध होस् है भनेर, अनि पूर्ण रूपले चाहिँ पापका क्लेश, कर्मका क्लेशहरू सबै सबै पखालेर जाओस्, शुद्ध होस् होइन, पूर्ण रूपले चाहिँ तपाईँको चाहिँ नि अब शान्त होस् भनेर ढोग्ने हो। यो कुरा यो एउटा यो तपाईँलाई ढोग्नु अब बिचरा तपाईँले के को लागि, आफ्नो लागि पनि ढोगेको छ तपाईँहरूले। अनि दोस्रो कुरा मृतक तपाईँको चाहिँ नि के अरे नाम के अरे मर्खु, हाम्रो आमाको हो नि बिचरा, उसको त बिचरा मन मात्रै हो नि त, शरीर छैन वचन छैन ढोगौँ भने तपाईँहरूले उहाँले गरेको पाप। अब सुन्नु, अब यहाँनिर छ उहाँले जति पनि जिउँदो जीवित रहेका, जिउँदो जीवितमा उहाँ रहनुभयो जस्तै हामी जस्तै, त्यतिखेर उहाँले शरीर वचन मनले धेरै पाप गरेको हुन्छ। स्वर्ग र नर्कको कर्ता आफै हो। अब सुन्नुहोस्, त्यति सजिलो, हिजो मैले भनिसकेँ, त्यति सजिलो छैन कि भुइँको ढुङ्गा चाहिँ ट्याप्प टिपेर पक्क माथि फाले चाहिँ जे गरे पनि लामा गुरु हो, जे गरे पनि मेमे नै हो भनेर, अह, त्यति सजिलो छैन। कुरो बुझ्नुभयो? कहाँ जाने भन्ने कुरो त पहिला उहाँ जिउँदो हुँदाखेरि के गरेको थियो त्यसमा डिपेन्ड हुन्छ। आफ्नो कर्मले निर्धारित गरिन्छ के। हामी त लामा गुरु हो होइन, बाटो मात्रै देखाइदिने हो, यसो होइन है, यो बाटो नजानु, भिरमा खस्छ, त्यो नानी बच्चाहरूले सम्झाउँछ नि, हो सेम त्यही हो, ए बाबु त्यहाँ नजा है, त्यहाँ खस्छ है भिरमा, हो त्यही हो। 6वटा लोकमा यस्तो दुःख छ, 8औं नर्कमा यस्तो दुःख छ, भर्तोमा यस्तो दुःख छ भनेर हामीले उहाँलाई चेत जगाउने हो के। चेत जगाउने बाहेक अरू यति सजिलोसँग पक्का माथि ढुङ्गा खोले फाले चाहिँ लगेर चाहिँ अनि ओबामेको चाहिँ सँगै चाहिँ चित्त विज्ञानसँग जोड दिने त्यस्तो होइन।
स्वर्ग र नर्कको कर्ता आफै हो। हामी भनेको स्वर्गमा जाने होइन, फेरि स्वर्ग भन्नु स्वर्गमा जाने हामी होइन। हामी कहाँ जाने भनेदेखि देवाचिनी सिंहम सुखवती लोकमा जाने हो हामी। अमिताभ बुद्धको प्योर ल्यान्ड, अमिताभ बुद्धको विशुद्ध बुद्ध भूमि, जसलाई भन्छ बुद्ध कुल, पद्मकुल, गुरुकुल भन्छ। हो, त्यहाँ जन्मिसकेपछि प्रत्यक्ष रूपमा अमिताभ बुद्धको दर्शन पाओस्, दर्शन पाउन सकुन्। त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष रूपमा दर्शन पाएपछि उहाँको मुखारबिन्दुबाट अमृतमय वचन वाचनहरू हो सुन्न पाउन् र जुनी जुनी युगौँ युगसम्म उहाँको छत्र छायामा रहिरहन पाउन् भनेर होपाक्तुमेव सँगै होपाक अनगन्धी ज्योतिमा लीन हुन सकोस्, जसरी दुध र पानी मिश्रण भए चाहिँ यसरी लीन हुन सकोस् भनेर हामीले कामना गर्ने हो, पुण्य परिणाम गर्ने हो, बोधि परिणाम गर्ने हो, प्राणिधान गर्ने हो 49 दिनसम्म। किनभने 49 दिनसम्म हामीसँग रहन्छ, हो कि होइन? त्यसमा हामीले कामना मात्रै गरिदिने हो हामी, तर कहाँ जाने भन्ने कुरो त उहाँले उहाँको कर्मले निर्धारित गर्छ हो। त्यस कारणले गर्दाखेरि जे गरेको थियो त्यो नब्योरी छोड्दैन, बेहोर्नै पर्ने हुन्छ। हिजो जिउँदोमा उहाँले के गर्नुभयो त? शरीर वचन भन्ने पाप कर्म गर्नुभयो कि हो, धर्म कर्म गर्नुभयो कि खोर्सानीको त्यो के भन्छ आखर्प भन्छ नि, के भन्छ त्यो खोर्सानी, जिरे खोर्सानी भयो, त्यस्तो बिउ रोप्नु भयो कि सुन्तलाको चाहिँ बिउ रोप्नु भयो कि लिचीको बोट के अरे बिउ रोप्नु भयो कि, अब उसको कुरो उहाँको चाहिँ डिपेन्ड हो। हामीले गरेर केही पनि हुँदैन के, यथार्थ कुरा हो यो। 1 2 3 यथार्थ हो यो। त्यही भएर जिउँदो हुँदाखेरि हाम्रो भौतिक शरीर र चित्त विज्ञान मन सँगै हुँदाखेरि राम्रो कर्म गर्नु भनेको कारण त्यो हो। मरेपछि त अब फलाने गर्ने उसले होइन, कसैले गर्दिन्न, त्यतिखेर त ढिलो भइसक्यो, it is too late, ढिलो भइसक्यो। अब जे गर्नुहुन्छ यतिखेर। त्यही भएर विपनाउन त परै जाओस्, सपनामा पनि प्राणीलाई हीन हुने कार्यहरू नगर्नु भनेर बुद्धले बताइसकेको छ यहाँ। किनभने माथि थुक्यो भने, आकाशमा थुक्यो भने आफै मात्रै बर्सिन्छ। यथार्थ कुरो हो त्यो त। यो कसैले चाहिँ बनाएको होइन, यो बनावट होइन, यो यथार्थ कर्मको हेतुको फल, जस्तो बिउ उस्तै फल। अब बिउ चाहिँ अब पिरो तपाईँको चाहिँ अखबार खोर्सानीको चाहिँ अनि बिउ रोपेको छ, फल चाहिँ पाकेको सुन्तलाको फल अनि के अरे रोचेर हुन्छ? हुँदैन नि त। 1 2 3 हुँदैन। तपाईँले खोर्सानी रोप्यो भने खोर्सानी हो, खोर्सानीको धर्म के हो त? पिरो हुने हो नि त। हो, चिनीको चाहिँ धर्म के हो? गुलियो हुने हो, हो कि होइन? लामो कुरोको धर्म के हो? मुवा मोलो गर्ने हो। आफ्नो धर्म छ नि त। हो, के अरे आमाले जन्म दियो, कर्म बिहोर्ने त आफै हो। आमाले जन्म दिइहाल्यो, त्यो त अब तपाईँको चाहिँ जसरी पनि हाम्रो यता हाम्रोमा चाहिँ कर्म आएन भने कुनै कसैमा चाहिँ तपाईँको जन्म लिइहाल्छ। जन्म लिनु त ठुलो कुरो होइन कि, कर्म चाहिँ एकदम ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि हरेक चिजमा होसियारपूर्वक माइन्डफुलनेस भन्छ, होसियारपूर्वक चाहिँ कार्य गर्नु भन्छ नि त। हो, त्यस्तो हो भन्दै खाजा खाएको छैन बिहान होइन, मेरो दुई शब्द यहाँ नै टुङ्गाउन चाहन्छु। जय बुद्ध है त। लासो फ्याफुला टसिदिले।